मसँग ग्याल्जिङ डिस्ट्रिक्टका एसपी साहब आउनु भएको छ, लगायत ग्याल्जिङ डिस्ट्रिक्टका सबै विभागीय प्रमुख, Joint Director Madam Sports, Additional Director Horticulture Agriculture, Animal Husbandry, DIO साहब, एजुकेसनका हाम्रो जोइन्ट साहब लगायत जति पनि यहाँ अफसर आउनु भएको छ, मसँग माननीय जिल्ला पञ्चायत महोदय, माननीय लिङचम ग्राम पञ्चायत युनिटका सम्पूर्ण पञ्चायतका सभापति, उपसभापति, सदस्यगण, स्कुलका प्रिन्सिपल, स्कुलका टिचर म्याडम, शिक्षक शिक्षिका, स्कुलका स्टुडेन्ट नानीहरू, एसएमसी, अभिभावक, गार्जेन्सहरू, दाजुभाइ दिदीबहिनी, आमा बाबु सबैको अनुमति लिँदै म आफ्नो कुरा राख्न चाहन्छु। मलाई यो भाषण गर्न त्यति पारा आउँदैन। यो भाषण भन्ने कुरा साह्रो छ तपाईँको, भाषण के भन्छ है। र यहाँ फुटबल भइरहेको छ, फेरि बिचमा भाषण सुन्दा अलिक बोरिङ पनि हुन्छ। अनि अघि यहाँ वेदर चाहिँ पुरा फगी भयो क्या तपाईँको। फगी चाहिँ सिक्किममा मैले दुईवटा जग्गामा देखेको थिएँ, राबङ्ला र पेलिङमा, आज यहाँ पनि देखेँ। तर मैले भने यो फगी अहिलेसम्म यस्तो भएको थियो कि म आज आएर फगी भयो, फेरि घाम पनि लागिहाल्यो। हेर्नुहोस् त, मेरोमा यति शक्ति छ, फगी पनि लिएर आएँ, घाम पनि लिएर आएँ। हेर्नुहोस् त, म किनभने मान्छे, म सकारात्मक मान्छे छु। I am always a positive man, I am always optimistic man, and there is a saying in English that God helps those who help themselves भन्छ। र यो Lingcham Senior Secondary School first time आएको म यहाँ एसपी साहबसँग। बाटो कति टाढो के हो, पानी पर्दै थियो अघि, कति किलोमिटरमा म सोध्दै थिएँ गेजिङबाट। र यहाँ आइपुग्दाखेरि स्कुलको प्राङ्गण देख्दाखेरि अलिक हिलो हिलो छ, नाभा सबै कुरा मन पर्यो। स्कुलको कलर एकदम येल्लो कलर दामी लाग्यो, माथि फुलहरू मजाले सजाइरहेछ। र म गेजिङमा डिसी भएको अहिले 3 महिना मात्रै हुँदैछ, कति जग्गा घुम्नु अझै कभर भएको छैन, घुम्दैछु अफिसहरू, स्कुलहरू। र एउटा के खुसी लाग्यो मलाई यहाँ आएर, यहाँको माननीय जिल्ला पञ्चायत महोदय हाम्रो आदाङबे, मलाई पुरा मनपर्छ उहाँलाई म पुरा मनपर्छ। मान्छे छोटो छ बट लिटिल बट इफेक्टिभ भन्छ नि, खतरा उहाँ। उहाँ अफिसमा आउनुभयो सायद 1-1.5 महिना अगाडि होला। के भन्नुभयो भने यहाँ मेरो स्कुलको गोल्डन जुब्ली छ अप्रिलमा, के के भन्नुभयो। अनि सुरु सुरुमा त म पनि त्यति याद गरेन क्या, अब के भनेको यो कुन जग्गा हो, कहाँ हो यो लिङचम भन्ने। यो म I belong to North Sikkim, त्यहाँ मेरो गाउँमा पनि माथि कपिडिङदामा लिङचम भन्ने एउटा जग्गा छ, त्यहाँ चाहिँ बेसी शेर्पाहरू बस्छ, शेर्पा समुदायहरू, त्यो नाम लिङचम रहेछ। सिक्किममा कति जग्गा तपाईँको सेम जग्गा नाम छ, मार्ताम सामदोङ भन्ने सेम सेम जग्गा छ है, बर्मेक भन्ने। अनि जिल्ला पञ्चायत महोदय आउनु भएको थियो, सर गोल्डन जुब्ली छ सेलिब्रेसन, सिएम साहब आउनुहुँदैछ। स्कुलको यो फेन्सिङ चाहिँ उहाँले फोटो पनि लिएर आयो। म फेरि यस्तो मान्छे, म एप्लिकेसन मात्र म विश्वास गर्दिनँ, त्यो एप्लिकेसन त जोसुकै लेख्छ, मलाई चाहिँ फोटो चाहियो। फोटो हेर्दाखेरि चाहिँ 50% तपाईँको कन्भिन्सिङ भइहाल्छ, त्यो ढाँटेको कि पक्का हो कि। र आज यहाँ ग्राउन्डमा आएर चाहिँ यो फेन्सिङ हेर्दाखेरि म आफूले आफूलाई सेटिस्फाई भयो। अब उहाँले भन्नुभयो हेल्प गर्नुपर्छ भनेर, अनि मैले कहाँबाट हेल्प गर्नुपर्ने यसो दिमाग लगायो। यो त एनसीमा त आउँदैन, एनसी भनेको त भल पहिरो प्रोटेक्टिभ वर्क आउँछ, यो स्कुल फेन्सिङ त एनसीबाट आउँदैन, कहाँबाट पैसा मिलाइदिनु पर्ने, हेल्प त गर्नु पऱ्यो। मैले यसो दिमाग लगाएँ उता यता एकाउन्ट्सको यो हिसाबसँग लो यस्तो स्कुलले यो माग्दैछ, अलिक हेल्प गर्नुपर्छ भनेर हिसाब किताब खोजेर म अलिक जबरजस्ती मान्छे 3 लाख स्याङ्सन दिइहालेँ तपाईँको है। र आज यो स्याङ्सन, यो फेन्सिङ बिल त उहाँको भएको छैन छ, हिजो अस्ति आउनु भएको थियो, एक दुईवटा कागज इन्कम्प्लिट भएर बिल पाइहाल्नुहुन्छ। ठुलो कुरा चाहिँ हुनुपर्ने काम हो। काम सकेर यो फुटबल खेल्दाखेरि हुन त यो माथिबाट कति फिटको फेन्सिङ लागेको नि, यो 10 फिट जस्तो होला कति होला, माथिबाट गोल कठिन छ होला, तर भए पनि something is better than nothing भनेको छ तपाईँको।
यो 3 लाख प्लस फेरि मेरो एओ साहबले भन्नुभयो मेरो छोरी पनि यही स्कुलमा गर्छ भन्नुभयो। अब मैले उहाँ चिनेको छैन, भेटेको छैन। फेरि एडिसनल 1 लाख दियो, जम्मा 4 लाख मैले यो स्कुललाई हेल्प गरेको छु है, डिस्ट्रिक्ट कलेक्टरको फन्डबाट उता यता गरेर। र आज पनि म यहाँ अलिकति चलाउँदैछु, बेसी छैन, अलिकति चलाउँदैछु एज ए चिफ गेस्ट है। र यो स्कुल 1950मा इनोग्रेसन भएर 75। अनि यो स्कुलमा नानीहरू 200 समथिङ छ भन्नुभयो म्याडमले, प्रिन्सिपल म्याडमले। अनि हाम्रो अहिले जोइन्ट डाइरेक्टर साहब एजुकेसन, उहाँ चाहिँ यहाँको पहिला प्रिन्सिपल के सुनेको थियो। फेरि म यो एजुकेसनको जोइन्ट डाइरेक्टर साहब र एडी साहब चाहिँ म पुरा कन्फ्युज हुन्छु। म एउटै एउटै लाग्छ फेस, एउटा सिङ्गर छ, दुईजना सिङ्गर जस्तो लाग्यो, एउटा अलिक ह्यान्डसम ह्यान्डसम छ, अर्को अलिक चस्मा लाउनुहुन्छ, कुन चाहिँ अझै पनि चिनाउनु सकेको छैन हो। एकजना त मेरो फेसबुक फ्रेन्ड पनि छ र उहाँ चाहिँ पहिला यहाँ स्कुलमा गर्नुभएको रहेछ, त्यहाँदेखि सायद पदोन्नति भएर एजुकेसन डिपार्टमेन्ट जानुभयो होला। उहाँलाई पनि बधाई छ, उहाँले स्कुल राम्रो मेन्टेन गर्नुभएको रहेछ। र स्कुल देख्दाखेरि म आफै पहिला तपाईँको स्टुडेन्ट लाइफ, त्यहाँदेखि कलेज लाइफ, अनि मैले सर्भिस केरियरमा सिक्किम सरकारको नोकरीमा मैले 1991मा जोइन गरेको, मैले 90मा मैले कलेज सकेको र आज 34 वर्ष भयो, 34 इयर्स मेरो सिक्किम गभर्मेन्ट सर्भिस। कतिजना पत्तिँदैन सर तपाईँ त्यति बुढो देख्दैन भन्छ हो मलाई हो, तपाईँ यङै देख्छ भन्छ हो। किन म अलिकति तपाईँको पहिलादेखि म बडी बिल्डर फिल्डमा छु र अलिकति सायद यङ हुने दबाई अलिक खाइहेरेको, त्यस कारण यङै देखेको होला। र आज 34 वर्ष सर्भिस हुँदा पनि आफूले यङ लाग्छ, मान्छे जहिले यङ पोजिटिभ फिल गर्नुपर्छ। अनि केटाहरू त यङ फिल गर्दाखेरि त म बुढो भयो भन्दा आफ्नो बुढीले पनि पत्तिँदैन होइन भन्नुहोस् त, केटाहरू जहिले यङ हुनुपर्छ। र मैले पनि सर्भिस केरियर 1991मा उपर जङ्गुको तिङबङ भन्ने सेकेन्डरी स्कुलमा मैले जिटीबाट स्टार्ट गरेको थियो। जुन चाहिँ स्कुल चाहिँ म जङ्गु बस छोडेर म 1 घन्टा हिँड्नु पर्थ्यो जङ्गलमा, त्यस्तो मेरो सर्भिस केरियर सुरु भएको। तर मैले 10 महिना टिचर गर्दाखेरि म भर्खर 22 वर्षको केटा थियो, 22 वर्षको केटो, क्लास 6 to 8 पढाउँ, 6 to 10 पढाउनु पर्ने, 8को क्लास टिचर, 8मा 4 जना कि 5 जना थियो। अनि क्लास 10मा त पस्नु पनि साह्रो, किनभने स्टुडेन्ट मभन्दा छिपेको थियो हो। अनि क्लास 6को स्टुडेन्ट चाहिँ मसँग साइड खेल्ने, अनि मलाई हाँस पनि उठ्थ्यो। अनि म भर्खर 22 वर्षको भर्खर है सर्भिसमा लागेको, सबभन्दा यङ्गेस्ट टिचर मै थियो एमङ अल जिटीमा। काम गर्दै गर्दै गयो, अनि मलाई चाहिँ कुनै किन ट्याक्कै मन परेन त्यो। मलाई 10 महिना गऱ्यो, then I resign the job है। त्यो ट्रान्सपोर्टेसनको प्रब्लम थियो, थुप्रो समस्या थियो। म मेरो घर कबी, which is very near to Gangtok, गान्तोकदेखि आधी घन्टामा पुग्ने है, र म कहाँ जङ्गुमा काम गर्दैछु। अनि यसो सम्झेँ म चाहिँ जङ्गुमा बेसी बस्यो भने चाहिँ त्यहाँ अनम कान्छीको मेहक हुनेछ, लेप्चापुरा मेहक भन्छ, ज्वाइँ भन्छ है। गनबुट लगाएर बामफक बेर सानसानो यो तङ्बा खाएर मेरो जिन्दगी चाहिँ खतम हुन्छ जस्तो लाग्यो मलाई। अन्त हुँदैन म निस्किएँ त जङ्गुबाट नि। अनि म कलेज लाइफ, म सानोदेखि पढ्नुमा अलिक तेज थियो। मैले नर्थ डिस्ट्रिक्टमा क्लास 10मा क्विज कम्पिटिसनमा सेकेन्ड भएको म। म सानोदेखि पढ्नुमा तेज थियो है, इङ्ग्लिस जिकेमा एकदम मेरो राम्रो थियो र म इन्टरभ्यू दिइबस्थ्यो। त्यसो गरेर मैले यता ग्रेजुएट टिचर रिजाइन गरेर यता मैले कोर्टमा काम गरेँ 92मा। कोर्टमा काम गर्दा गर्दै अहिले हाइकोर्टको जज म्याडम मीनाक्षी म्याडम उहाँ सिभिल जज थियो। कोर्टमा गर्दा गर्दै फेरि 15 महिना गरेर फेरि मैले त्यो काम पनि रिजाइन दिएँ। मैले I have resign 2 jobs, मेरो दुईवटा सर्भिस काउन्ट भएन। त्यहाँदेखि म फेरि यता आयो, यता अफिसमा आयो। जति इन्टरभ्यू बस्यो म टपै गर्थ्यो। अब those days Bhandari सरकारमा अलिकति के भन्छ तपाईँको पुसिङ पुलिङ ग्याप्दा चाहिँ मेरो थिएन, म बस्ती केटा। तर म पढ्नुमा तेज हुँदाखेरि थुप्रो इन्टरभ्यू मैले टप गरेको है। तर in the long war between the truth and the falsehood, falsehood wins the first and truth the final भन्छ। जित सत्यको जित हुन्छ। म एकदमै तपाईँको हार्ड वर्किङ गर्नेवाला थियो र त आज म यो डिस्ट्रिक्ट कलेजको चौकीमा म आफ्टर 33 इयर्स यसमा पुग्यो। र 1992मा तपाईँको जब मैले जङ्गुबाट टिचर छोडेर म यता गान्तोक कोर्टमा मैले एलडिसी गरेको अलिकति मेरो हिस्ट्री तपाईँले जस्ट सेयर गरेको। र मेरो रुममेटलाई मैले भनेको थिएँ, एकजना लामा उहाँ रिटायर हुनुभयो। मैले उहाँलाई भनेको थिएँ, अघि नामगेल सर भन्थ्यो, म आज टिचर छोडेर म गान्तोक जाँदैछु कोर्टमा एलडिसी पोस्टमा। अनि म चाहिँ एक दिन चाहिँ एलडिसी होइन एल काटेर म डिसी हुन्छु भनेको थिएँ। मैले एल काटेर म डिसी हुन्छु भनेको थियो र त्यो मेरो पक्का भयो आफ्टर 33 इयर्स। किन मेरोमा त्यो डिटर्मिनेसन थियो, त्यो तपाईँको मेरोमा के भन्छ कन्फिडेन्स छ, इङ्ग्लिसमा एउटा कोटेसन छ, self confidence is the first step of success भन्छ। मान्छे आफूमा कन्फिडेन्स हुनु पऱ्यो, then only you can do your things, your works. आफूमा कन्फिडेन्स छैन भने केही पनि गर्न सक्दैन। र त्यसरी गरेर आज 33 वर्षको यात्रामा गेजिङ आइपुग्यो, डिस्ट्रिक्ट कलेक्टरको चौकीमा आइपुग्यो। र यो गेजिङ डिस्ट्रिक्टमा मेरो दाजुले पनि डिसी गरेको, is a record हाम्रो फ्यामिलीमा। मेरो दाजु अहिले एजुकेसन सेक्रेटरी हुनुहुन्छ। आजभन्दा 10 वर्ष अगाडि 2014मा my brother was DC here for a brief period, 3-4 महिनाको लागि है। र दाजुभाइ दुईजना डिसी गर्नु भने यो रेकर्ड हो, त्यो डिसीको सक्सेसन बोर्डमा छ। I am not going to boost myself, त्यो जस्ट तपाईँहरूलाई सेयर गरेको। सो यो स्कुल को प्लेटिनम जुब्लीमा मेरो बेसी भन्नु केही छैन। फुटबल अघि नानीहरूको, हाम्रो केटी नानी गर्ल्स केटीहरूको फुटबल हेऱ्यो हामीले, बङतेन भर्सेस यी स्कुलकै राम्रो प्रदर्शन गर्नुभयो। एकजना भाइले यहाँ कविता पठन पनि गर्यो, त्यो मलाई एकदम मन पर्यो। जिन्दगी यस्तो हो भाइ, मलाई पनि थाहा छ, जिन्दगी सङ्घर्ष हो, जिन्दगी प्रतिस्पर्धा हो, जिन्दगी चुनौती हो। जिन्दगीमा कुनै सर्टकट टु सक्सेस छैन। तपाईँको life is a challenge, meet it with boldness भन्छ है। And there is no shortcut to success. So म बेसी केही भाषण गर्नु छैन तपाईँहरूलाई। I wish स्कुललाई बेस्ट विसेस अलवेज। के तपाईँको टिम एकदम राम्रो लाग्यो मलाई, ओएसडी साहब, जिल्ला साहब, ग्राम पञ्चायत अनि हाम्रो ग्राम पञ्चायतका पञ्चायत महोदयलाई I'm very sorry, उहाँहरू पर मलाई अघि पर्खिनु भएछ र म फर्स्ट टाइम आएको, ग्राम पञ्चायत कहाँ याद पनि थिएन। बाटो मुनि एउटा बोर्ड देखेको थिएँ, एसपी साहब र म सँगसँगै आइहालेँ। तपाईँहरूले मलाई त्यहाँ सायद वेट गर्नुभएको थियो होला। म कुनै दिन भोलि पर्सि कहिले आउँछु टाइम निकालेर ग्राम पञ्चायतमा घुम्नुलाई, त्यो तपाईँहरूले मलाई पर्खिनु भयो, त्यसको लागि I'm very sorry है। म डाइरेक्ट यता आइहालेँ। र तपाईँको म डिसी ग्याल्जिङ यति बेसी स्कुलको डिमान्डहरू आउँछ, मिड डे मिल ठिक छैन अरे, कुनै के डायरी ठिक छैन अरे, कुनै के प्रोटेक्टिभ वर्क दिनु अरे। दिनमा एनसीको वर्क तपाईँको एनसी एप्लिकेसन चाहिँ 15-20 वटा आउँछ, एमएलए साहबहरूलाई लेखेर दिन्छ, बिडिओ साहब, पञ्चायत, सिएलसी प्रेसिडेन्ट यति बेसी आउँछ। एनसीको एप्लिकेसन नै 1000 नागिसक्यो। र म चाहिँ त्यो जोसुकैलाई एनसी दिँदिनँ, म जेन्युन केस मात्रै हेर्छु, किनभने एनसी कस्तो हुन्छ मलाई थाहा छ। म 6 वर्ष बिडिओ, 6 वर्ष एसडिएम गरेको मान्छे हो, 4 वर्ष एडिसी गरेको मान्छे हो, म अलिक पाकेको मान्छे हो। एनसी चाहिँ कहिले फेक पनि माग्छ, कोही जेन्युन पनि हुन्छ, कोही मिडल लेभल खालको हुन्छ। अहिले म जति पनि ग्राम पञ्चायतको प्रोटेक्टिभ वर्क लाउनु, स्कुललाई पनि म कति हुने काम हेल्प गर्दैछु, तर इन्डिभिजुअल केस कतिवटा फेक यस्तो के के चाहिँ I will not entertain, किन हाम्रोमा कुनै त्यो एनसी करोड करोड पैसा छैन, we have a very limited पैसा। अनि त्यो पनि अब मनसुन सुरु भएकै छैन। त्यो 21 तारिक मैले मिटिङ राखेको छु with all the heads of office ग्याल्जिङमा। Monsoon पानी पर्नु अब पो सुरु हुन्छ तपाईँको, अब अप्रिल मेदेखि पानी सुरु, पानी परेपछि कहाँ बल पाएर कहाँ एनसी पैसा हाल्नुपर्ने के गर्नुपर्ने, it is just मैले तपाईँहरूलाई सेयर गरेको। र जति पनि हुने काम as a district collector Gyalshing स्कुललाई भयो, समाजलाई भयो, कुनै पनि गभर्मेन्ट इन्स्टिच्युटलाई चाहिँ कहाँ वाल लाउनु पर्ने के गर्नुपर्ने, बेसी फन्ड हुँदैन डिसीकोमा, 2-3 लाख यस्तै हुन्छ, 2-3 लाख गरेर। किन हाम्रोमा पनि कुनै त्यो करोड पैसा छैन। हामीले कम्पनीलाई सिएसआर रिक्वेस्ट गर्नु छ, सिएसआर पनि स्पेसिफिक हुन्छ, सिएसआर पैसा आउँदैन। सिएसआर अस्ति एउटा फन्ड आएको त्यो डिसिपीको गाडी किन्नु भन्यो, अब डिसिपीको गाडी किन्न सक्यो, त्यहाँ रिमेनिङ हेल्थको कुनै के गर्नु भन्यो, हो यस्तो हुन्छ। र कसैले यो सोच्नु भएन कि डिसीकोमा चाहिँ करोड करोड पैसा छ भनेर। करोड करोड पैसा म त बाहिर चुरी बारिदिइहाल्ने मान्छे हो, म त्यो हातबाट त्यो के भन्छ पानी नचिन्ने मान्छे होइन।
अफिसहरू थुप्रो किसिमको हुन्छ, कोही पानी नचुन्ने खालको पनि देखेको छु मैले। र डिसीकोमा जति फन्ड छ हुने काम तपाईँहरूलाई सदुपयोग, जस्तै यो फेन्सिङ आज मलाई खुसी लाग्यो, मैले भनिहालेँ, यो एकदम सदुपयोग काम भएको छ यहाँ। हाम्रो जिल्ला साहबले राम्रो काम गर्नुभएको छ। यहाँ स्कुल म्यानेजिङ कमिटीले, स्कुल प्रिन्सिपल म्याडमले सबले यो गेट पनि राम्रो बनाएको छ, कुन फन्डबाट बनायो तर राम्रो बनाउनुपर्छ। हो यस्तो हुनुपर्छ। स्कुल चाहिँ अलिक हेर्दाखेरि अलिक एट्र्याक्टिभ खालको हुनु पऱ्यो है। अनि स्कुलको जमिनहरू रेजिस्ट्रेसन छ कि छैन, अस्ति चिफ सेक्रेटरी साहबले हामीले सोध्नु हुँदै थियो। अब स्कुलको जमिन चिफ रेजिस्ट्रेसन छैन भने चाहिँ फेरि तपाईँको प्रब्लम हुन्छ बादमा। एउटा म इक्जाम्पल सेयर गर्न चाहन्छु। पहिला म जोरथाङमा एसडिएम थियो, 2013 म जोरथाङको फर्स्ट एसडिएम थियो 2013 to 17। जोरथाङमा 1500 स्टुडेन्ट थियो, प्रिन्सिपल थिएन। भाइस प्रिन्सिपललाई चाहिँ स्टुडेन्टले चाहिँ खुकुरी लिएर आएर चाहिँ त्यो एट्याक त्यस्तो भएको तपाईँको नि। अनि स्कुल रेजिस्ट्रेसन भएको छैन, एसेम्ब्ली भइरहेको छ, स्कुलको अगाडिबाट गाडी कुदाइरहेछ। एकदम के भन्नु त्यो तपाईँको इरेगुलर नचाहिँदो कामहरू नि। अब जोरथाङ त म बसेको त्यहाँनिर ड्रग्स केसले गरेर म नाम्ची कोर्टमा 5 खेप उभिने मै हो, गेजिङ कोर्टमा एक खेप उभिने मै हो ड्रग्स केसमा। र हाम्रो समाजमा तपाईँको गेजिङ डिस्ट्रिक्ट हिजो पनि हामी एसपी साहब हामी एउटा सिम्पोजियम वर्कसपमा थियो पर अफिसमा। हाम्रो गेजिङ डिस्ट्रिक्टमा सिक्किमभरिमा सबभन्दा हाइएस्ट सुसाइड रेट छ अहिले, दुःख लाग्दो कुरा। तपाईँको अस्ति गभर्नर साहबले सोध्नुभयो, ये क्या है, नार्कोटिक्स से रिलेटेड नहीं है भने मलाई, सर ये नार्कोटिक्स से रिलेटेड नहीं है भने मैले। अब हुन त यो लिङचम स्कुलमा त्यस्तो नराम्रो केही छैन होला, नानीहरू स्कुल सर म्याडमहरू। अब जोरथाङतिर चाहिँ त्यो एसपी टेब्लेट, त्यो जोरथाङ चाहिँ सिक्किमको नम्बर 1 हटबेड हो, त्यस्तो जग्गामा म एसडिएम गरेर आएको। र हाम्रो जग्गामा चाहिँ हामी छुट्टै यो मेन्टल हेल्थ र नसामुक्तमा हामी प्रोग्राम गर्दैछौँ गेजिङमा। हामीले 200 जना स्टुडेन्ट हामी बोलाउने सल्लाह गरेको छ। पेलिङ र क्योङसा कहाँबाट हुन्छ, भयो भने यहाँबाट पनि अलिक बोलाउँछु। हामी एवेरनेस, हामी काउन्सिलिङ, हामी रिसोर्स पर्सन लिएर हाम्रो डिस्ट्रिक्ट कसरी यो सुसाइड घटाउनु पर्ने, कसरी अब तपाईँको हिजो अस्ति देन्ताममा एउटा दुःखलाग्दो केस सुने मैले, सायद भाषणमा दिनु मिलेन होला। एउटा स्टुडेन्ट नानी चाहिँ एसपी साहबले भन्नुहुँदै थियो, स्टुडेन्ट नानी चाहिँ कन्स्टिपेसन के भयो भनेर 15 वर्ष नानी चाहिँ हस्पिटल आएको त नानी पायो भन्छ। भेरी अनफर्चुनेट, त्यो पनि फेरि फ्यामिलीकै मान्छेको रहेछ। अब यस्तो हाम्रो डिस्ट्रिक्टमा यस्तो हुनु भएन। म आएकोदेखि तपाईँको एकदम कोसिस गर्दैछु गेजिङ डिस्ट्रिक्टलाई कसरी एउटा नमुना गरेर बेस्ट डिस्ट्रिक्ट बनाउँ भनेर। अझै पर यही गाउँमा कहाँनिर फेरि कुन चाहिँ एकजना भुटिया लेडी राई हस्बेन्ड थियो अरे, 8 वर्षको नानी छ अरे, फेरि एकजना मुस्लिमसँग भागिहालेछ फेरि। अन्त घरमा मिस्त्री इङ्गेज गर्छ, पेमेन्ट गर्छ, लास्टमा फेरि घर आमालाई ओह्रायो। यो त भएन नि तपाईँको, होइन भन्नुहोस् त, this is too much. मलाई फेरि त्यो बाहिरको मान्छे ट्याक्कै मन पर्दैन, मलाई त्यो बाहिरको मान्छे एकदम मन पर्दैन मलाई। हामी सिक्किम हाम्रो हामीले चलाउनुपर्छ, सिक्किमको हितको लागि हामीले काम गर्नुपर्छ। बाहिरको मान्छेले बेसी डकुमेन्ट चलाउनु हुँदैन। अहिले यो लाइसेन्सहरू पुरा चेक हुँदैछ, त्यसमा पनि हामीले सबलेटहरू गर्नु हुँदैन है। चाहन्छु तिनवटा सब डिभिजन छ, योक्साम, देन्ताम। गेजिङ डिस्ट्रिक्टमा चाहिँ सबै कुरा म आएकोदेखि चाहिँ दिनरात खटेर राम्रो बनाउँ भन्दैछु म चाहिँ। किन हाम्रो डिस्ट्रिक्ट चाहिँ यस्तो पोटेन्सियल रहेछ, मैले हेरेको 2 महिना त म त भिआइपीको ड्युटी गर्दा ठिकै भयो। गभर्नर आयो, चिफ जस्टिस आयो, सिएम साहब आउनुभयो, बुम्चु टासिदिङमा बुम्चु भयो, धरापमा सुब्बाको युमाङको प्रोग्राम थियो, यता खस छेतीबनको क्योङसा घरमा हाम्रो त प्रोग्रामै प्रोग्राम। अब त सरेङको कम्पेयर गर्दा हाम्रो गेजिङमा त तपाईँको यो योक्साम, खेचेपेरी, टासिदिङ यो हाम्रो पोटेन्सियल हिस्टोरिकल एन्ड तपाईँको के भन्छ टुरिस्ट प्लेसेस अफ एट्र्याक्सन छ। सो गेजिङ डिस्ट्रिक्टलाई हामीले राम्रो बनाउनुपर्छ। गेजिङको त्यो पर तपाईँको पार्किङ स्ट्यान्डमा तपाईँहरू कतै हेर्नुभयो होला, गेजिङको पार्किङ स्ट्यान्ड चाहिँ मैले एक दिन त्यहाँ कम्युनिटी हलमा प्रोग्राम थियो, म यसो गरेँ त्यो पार्किङ चाहिँ तपाईँको झन् यहाँदेखि उपर प्लेयर बसेको बिचमा त त्यसै त्यो रहेछ आइडल क्या हो, त्यो झार सार उम्लेको। अनि त्यो फाउन्टेनमा छ, फाउन्टेनमा चाहिँ बेगोता स्विमिङ खेल्दै गरेँ मैले खुद देखेको। सो I thought होइन कुछ त गर्नुपर्छ। त्यहीँ मैले मेरो आरओलाई यो जमिन कसको हो, पर्चा कसको छ चेक गर भने युडिएसटीको। अच्छा, त्यहाँ डी टुरिज्मलाई बोलायो, यो स्विमिङ खेल्ने यो बेगोता स्विमिङ खेल्ने यो फाउन्टेन चाहिँ कसको, तिमीहरूको हो भन्दा हाम्रो होइन टुरिज्मले। अच्छा, त्यहाँदेखि मैले नगर पञ्चायत भन्यो, नथिङ डुइङ, कसैको केस सुन्ने काम छैन। एमएलए साहबलाई पनि इन्फर्म गऱ्यो। त्यो बाङबुङ उडाएर आज तपाईँहरू गेजिङ स्ट्यान्ड देख्नु भएको छ?
त्यो इनिसिएटिभ मैले नै गरेको, मलाई क्रेडिट लानु छैन। अस्ति कतिजनाले मलाई के भन्यो भने, सर फेसबुकमा त नगर पञ्चायतलाई पो धन्यवाद दिएछ अरे। मैले नगर पञ्चायतले जोसुकै धन्यवाद लाँदा हुन्छ, आजकल सोसियल मिडियामा को कोलाई धन्यवाद दिनु त्यसमा मेरो केही भन्नु छैन। तर मेरो भन्नु यति छ, त्यो नगर पञ्चायत काम गरेको 5 वर्ष हुन आँट्यो, उनीहरूको टर्म सक्न आँट्यो। For the last 5 year what they are doing, my question. म आएको त 1.5 महिना मात्रै भयो यहाँ, 1.5 महिना म एक्सटेन्डमा आएँ यहाँ, होइन भन्नुहोस् त। अनि गेजिङमा एउटा अस्ति मैले सिएम सरलाई लेखेर दिएको छु 26 तारिक क्याङसाको प्रोग्राममा, गेजिङमा पिडब्ल्युडीको अफिस रोड चाहिँ अब हामी योपालि तपाईँको 50 इयर्स मनाउँदैछौँ स्टेटहुडको यो 16 मेमा। र गेजिङमा पिडब्ल्युडी रोडको अफिस चाहिँ 3 जग्गा रहेछ। त्यो जुन चाहिँ तपाईँले फेसबुक सबै सोसियल मिडिया चलाउनुहुन्छ, जुन चाहिँ टोइलेट भाइरल, मेरो भाइरल भएको टोइलेट चाहिँ यही रोडको अफिस हो, यही रोडको अफिसमा त्यो भएको घटना। अनि डिईको अफिस माथि छ डिएससीमा, एससीको अफिस यतापट्टि छ, तिक्जुक के भन्छ जग्गा यतापट्टि लेफ्ट साइडमा। अनि एउटा डिपार्टमेन्टको अफिसर चाहिँ 3 जग्गा छ। यो चाहिँ मैले बुझेन, त्यो मैले लेखेँ सिएम सरलाई दिएको छु मैले अस्ति। अनि एउटा डिपार्टमेन्टको एउटा डिईको गाडी चाहिँ थाङ्काइराखेको छ ती एसपी साहबकै क्वार्टर मुनि। मैले त्यो गाडीको फोटो खिचेर, म फेरि अलिक छुच्चा मान्छे छु, मैले त्यो फोटो खिचेर चाहिँ प्रिन्ट गरेर, फोटो प्रिन्ट गरेर चाहिँ एप्लिकेसनमा यो कुन डिपार्टको गाडी हो, यो यहाँ थाङ्काइरहेको छ के हो भनेर त्यो पनि मैले सिएम सरलाई चढाइदिएँ। त्यस कारणले गर्दाखेरि गेजिङ चाहिँ पहिलादेखि तपाईँको नेग्लेक्टेड डिस्ट्रिक्ट, टाढो। अब म नर्थ सिक्किमको मान्छे, यहाँ आउनु 5 आवर्स लाग्छ झन्डै। तर म अहिले डिसी भएर आएकोदेखि म राबङ्गा बाटो हिँड्छु बेसी, त्यो अलिकति रफ पनि छ तर सर्टर डिस्टेन्स छ। मलाई 3 घन्टा 7 मिनट म गेजिङ आइपुगेको छु। अस्ति चिफ सेक्रेटरीसँग कुरा गर्दा चिफ सेक्रेटरी छक्कै पऱ्यो, तपाईँ बेसी स्पिड नकुदाउनु। 3 घन्टा 10 मिनट, 3 घन्टा 7 मिनट म गान्तोकदेखि म गेजिङ आइपुग्दैछु। तपाईँलाई 4 घन्टा बेसी लाग्छ सायद। र त्यस कारणले गर्दाखेरि चाहिँ म जुन दिनदेखि यहाँ आएको छु, हाम्रो एसपी साहब राम्रो हुनुहुन्छ, हाम्रो अफिसरहरू सबै जिल्ला पञ्चायत, ग्राम पञ्चायत, स्कुलको प्रिन्सिपल, हेडमास्टरहरू सबै राम्रो हुन्छ। यहाँ हाम्रो सोसियल मिडियाको मसँग एकदम मिल्छ उहाँहरू हो, उहाँहरू श्रीमती र श्रीपति हो, तपाईँलाई चिनाइदिएको दुईजना, मोटे र मोटुराम दुईजना। र उहाँहरू मेरो मसँग पुरा पारा मिल्ने, उहाँहरूले पुरा कभरेज राम्रो गर्नुहुन्छ हो, जहाँ प्रोग्राम के छ म उहाँलाई भन्छु। र सोसियल मिडिया पनि तपाईँको सोसियल मिडियाले पनि राम्रो कुरा चाहिँ उयो गर्नुपर्छ, नचाहिँदो कुरा चाहिँ फेरि म मान्दिनँ। किनभने एउटा इक्जाम्पल जस्ट तपाईँलाई म सेयर गर्न चाहन्छु। अस्ति सोरेङमा सोनाम लोचार हुँदाखेरि दिनभरि म सिएम साहबसँग सोरेङमा प्रोग्राममा थियो। बेलुका मलाई एउटा सोसियल मिडियाले मलाई फोन गर्यो 6, 6:30तिर कि गेजिङमा त अर्ग्यानिक सब्जी बेच्नु पाइनँ अरे, यहाँ अहिले प्रेस कन्फरेन्स गर्छु भन्छ। राति हेर्नुहोस् है अब 6, 6:30तिर मलाई सोरेङ टु गेजिङ आउनु बाटोमा कति नेटवर्क प्रब्लम थियो। मैले भने कस्तो इमर्जेन्सी पऱ्यो, कस्तो खालको प्रेस कन्फरेन्स भने मैले मान्छे मारेको छैन, मर्डर केस भएको छैन, रेप केस भएको छैन, यो सब्जीको कुरा त विस्तार गर्दा हुन्छ त, भोलि बिहान कुरा गरौँ भन्दा होइन अरे, राति नै प्रेस कन्फरेन्स। अब यो सोसियल मिडियाले पनि पुरा ब्ल्याकमेल पो गर्छ। हेर्नुहोस् है, यो मेरो सोसियल मिडियामा I don't care. र सोसियल मिडियालाई म यति भन्न चाहन्छु, तपाईँ पनि एउटा पार्ट अफ the society हो, तपाईँ मेरो भागीदारी हो, खालि ब्ल्याकमेल गर्नु नचाहिँदो चाहिँ हाल्नु भएन। यो सोसियल मिडियाको पनि डुस एन्ड डन्स के छ I don't know, तर जोसुकैलाई आजकल सोसियल मिडिया चलाउँछ। र मैले त्यो भोलिपल्ट सिएम साहब मलाई फोन पनि गर्नुभयो, यो केस के हो। मैले 11 बजी मिटिङ राखेको थियो, सबैजना बोलाएर त्यो 4जना सब्जी बेच्ने लेडीलाई पनि बोलाएर त्यो केस तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ बस्नुहोस् भने मैले, हो होइन हामीलाई त माथि कुनै कहाँ रुमभित्र लग्यो सब्जी मन्डीमा, हाम्रो केही बिक्री भएन, म त बिमारी मान्छे, महिनामा कुनै कति दबाईको पैसा के कुनै के के अरे, अन्त मैले एकदम त्यहीँ बस्नुहोस् भने मैले त्यहाँ एमइओलाई मैले अलिकति कराइदिएँ उहाँ एमइओ साहबलाई यो के गरेको भनेर। र म चाहन्छु गेजिङ डिस्ट्रिक्टमा सबै कुरा राम्रो होस् भने त तपाईँको 100% राम्रो हुन सक्दैन। इङ्ग्लिसमा एउटा कोटेसन छ, to err is to human भन्छ, to err is to human भन्छ, मान्छे गल्ती हुन्छ, 100% म पर्फेक्ट भन्दिनँ। अर्को कुरा हामी यस्तो देशमा बसेको छौँ कि गान्धीजीलाई त तपाईँको धन्यवाद त दिएन त, गान्धीजीले फ्रिडमको लागि इन्डिपेन्डेन्स यति खट्यो, तर गान्धीजीलाई त गोली उडाइदियो नि त, गान्धीजीले त यो खा भनेर गोली उडाइदियो। सो हामी यस्तो देशमा छ, I don't expect 100% approval from anybody, तर जति दिन काम गर्छ जे गुनासो छ हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग अफिसमा आउनुहोस्, फेस टु फेस कुरा गरौँ, पछाडिबाट चाहिँ त्यो मुख छाडेको नि I don't care. त्यो नेपालीमा एउटा उखान छ, बालु डाँडा काटेपछि बाँको घाडा के भन्छ नि, त्यस्तो खालको चाहिँ। र I think I have taken time बेसी लियो होला, I am very sorry. र once again I would like to thank the organizing committee, सबै तपाईँहरू SMC जति पनि स्कुलका प्रिन्सिपल म्याडम, OSD साहब, जिल्ला साहब, ग्राम पञ्चायत, तपाईँ सबलाई धन्यवाद दिन चाहन्छु है। यो फेन्सिङको काम देखेर मलाई खुसी लाग्यो। अनि आउँदो दिनमा पनि फेरि स्कुललाई के गर्नुपर्ने, अब अहिले स्कुलको डिमान्ड पुरा आएको छ, थुप्रो स्कुलको आउँछ अहिले, अब त्यो डिमान्ड गरिरहेछ। सो अब जति हाम्रोमा तिजोरीमा हाम्रोमा रिसोर्स छ त्यो हिसाबले हामी हेल्प गर्छौँ है। काम भन्छ यस्तो खालको हुनु पऱ्यो तपाईँको, इङ्ग्लिसमा भन्छ कन्सपिक्युस, आँखाले देख्ने खालको छ। यो फेन्सिङ काम तपाईँ सब देखिरहेछ, यहाँ कसैले पैसा खाएको छैन, गडबड हेनामेना गरेको छैन, हो यस्तो खालको काम हुनु पऱ्यो तपाईँको। र यो भन्दै मैले अलिकति टाइम बेसी लियो, सरी। तपाईँहरूलाई फेरि बधाई दिन चाहन्छु। यो 16 17 कहिलेसम्म रहेछ यसको लास्ट उयो, र फेरि टाइम पायो र अगर CM साहब आउनुभयो भने चाहिँ फेरि यो स्कुलमा आउँछु। अनि वान सेकेन्ड अर्गनाइजिङ कमिटीले बधाई दिँदै आफ्नो कुरालाई हेर्न चाहन्छु। धन्यवाद।